हम हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरुको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुस्। हामी तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरुले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2082 साल वैशाख 9 गते मंगलबार, तदनुसार ईस्वी सन् 2025 अप्रेल 22 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार आज वैशाख कृष्ण पक्ष चौलागा नवमी तिथि दिउँसो 1:18 सम्म, श्रवण नक्षत्र बिहान 8:21 सम्म रहनेछ। शुभयोग अपराह्न 5:19 सम्म, गरकरण दिउँसो 1:18 सम्म रहनेछ। त्यसपछि वाणिज्यकरण रात्रि 12:43 सम्म रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:35 हुनेछ। सूर्यास्त साँझ 6:32 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 3:17 देखि दिउँसो 4:54 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:47 देखि बिहान 10:24 सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै सक्खर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:24 देखि दिउँसो 12:02 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:02 देखि दिउँसो 1:39 सम्म रहनेछ। अभिजित मुहुर्त बिहान 11:36 देखि दिउँसो 12:28 सम्म रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि,
मेष राशि हुनेहरूले आज समयमै आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईले केही पुरुषार्थी काम कार्यहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसरले गर्दाखेरि केही नयाँ कुरा सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने तपाईले दैनिकी रूपमा पाएका पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्नुहुनेछ। तपाईको मेहनत ग्रह गोचरले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहनेछ भने गरेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ जिम्मेवारीहरू पनि थपिन सक्ने दिन हो। केही दिगो फाइदा हुने काम कार्यको सुरुवात गरेर बढ्न सक्नुहुनेछ। आज सामाजिक कल्याणका लागि तपाईबाट केही राम्रा कामहरू पनि सम्पादन हुन सक्नेछन् भने व्यवसायी वर्गहरूका लागि पनि दिन फलदायी नै रहनेछ।
तपाईका कारोबारहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने दिन हो। परिवारजनका अग्रज व्यक्तित्वहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जागर लगाव बढ्नेछ भने स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि उनीहरूले आज दैनिकी रूपमा पाएका जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सकिने दिन रहनेछ भने काम कार्य व्यावसायिक सिलसिलामा नयाँ नयाँ ज्ञान सिक्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तर आज मनको अल्छीपनालाई त्यागेर बढ्नुपर्ने समय छ भने आगामी दिनका लागि राम्रा राम्रा अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहनेछ। कहीँ कतै आज अल्छीपन महसुस पनि गर्न सक्ने दिन हो। आज धार्मिक आदि कार्यहरूमा चाहिँ सेवामूलक कार्यले मनलाई आनन्दित बनाउन सक्ने दिन रहनेछ। समय सापेक्षी भएर तपाईँ अगाडि बढ्ने कोसिस गर्दा केही फाइदा बटुल्दै बढ्न सक्ने दिन रहनेछ। बौद्धिक क्रियाकलाप आदिको क्षेत्रमा केही प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रबाट सामान्य आर्जन गर्दै बढ्न सक्ने दिन हो। ठूलो प्रतिफलका लागि धेरै हतारिएर काम पनि नगर्नुहोला। आज सामान्य रूपमा दिनलाई व्यतीत गर्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने गृहिणी वर्गहरूका लागि पनि आज केही जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्नाले खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। परिवारको भावनालाई बुझेर उनीहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै बढ्नु तपाईका लागि राम्रो हुनेछ। पढाइको क्षेत्र मध्यम गतिमा बढ्नेछ भने स्वास्थ्य खानपिनमा ध्यान दिँदा राम्रो। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि भने आज व्यक्तिगत स्वास्थ्यप्रति धेरै ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ। दैनिकी काम कार्यको क्षेत्रमा पनि केही चुनौतीहरू आइपर्न सक्ने दिन रहनेछ भने आज तपाईँले चिताएका ठूला ठूला महत्त्वपूर्ण काम कार्यहरू पूरा चाहिँ नहोला। दैनिकी रूपमा पाएका जिम्मेवारीहरूलाई जसोतसो पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज शत्रु पक्ष हाबी भइदिन सक्नेछन्। अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। सङ्घर्षरत रहेर बढ्नुपर्ने दिन रहनेछ। आफैभित्र रहेका कमी कमजोरीले गर्दाखेरि आजको दिन केही सहयोगीहरूले पनि साथ नदेलान्। कमी कमजोरी औल्याउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन रहनेछ भने आज लेनदेन जस्ता कुराहरूमा बढी ध्यान दिनु आवश्यक रहनेछ। अनावश्यक फजुल खर्च बढ्दिन सक्ने दिन हो। जथाभावी लगानी गर्नु तपाईँका लागि फाइदाजनक देखिएको छैन। आर्थिक खर्चिनु पर्ने अवस्थाहरू सृजना हुन सक्ने दिन रहनेछ भने पारिवारिक जीवनमा पनि केही समस्याहरू खड्किन सक्ने दिन हो। ती कुराहरूलाई मिलाउँदै बढ्नुपर्ने समय छ भने आज सकारात्मक व्यवहारले प्रेम र दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूले अध्ययनमा पर्याप्त समय दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज यात्रा गर्दा सावधानी अपनाउनु पर्नेछ। शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्नु।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिन तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक वातावरण महसुस गर्न सक्ने दिन रहनेछ। यदि काम बिग्रिए पनि आफ्नै हेलचेक्राइले गर्दा मात्र बिग्रिन सक्ने दिन रहनेछ भने कार्यक्षेत्रमा थोरै भए पनि आराम पनि महसुस गर्न सक्ने दिन हो। आफूले पाएका जिम्मेवारीहरूलाई तपाईले समयमै पूरा गर्दै बढ्न सक्ने र केही महत्त्वपूर्ण उपलब्धि पनि हात पार्न सक्ने दिन रहनेछ। शत्रु पक्षहरू किनारा लाग्नेछन् भने असल हितैषी मित्रजनहरू चाहिँ नजिकिन सक्ने समय रहनेछ। आफन्त प्रिय बन्धुबान्धवहरूबाट पनि राम्रो साथ सहयोग हौसला प्रेरणा प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि पनि व्यावसायिक कारोबारहरू सकारात्मक गतिमा नै चल्न सक्ने दिन रहनेछ भने खरिद बिक्रीका लागि दिन सकारात्मक रहनेछ। व्यावसायिक क्षेत्रमा कुनै राम्रो लगानी गर्नका लागि दिन उपयुक्त रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई आफ्नै प्रयासले सुमधुर बनाउँदै बढ्न सक्ने दिन हो। रमाइलो घुमफिर पनि हुन सक्ने दिन रहनेछ भने आज रमाइलो कुराहरूमा चाहिँ सामान्य बढी खर्च भइदिन सक्छ कि ती कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि केही रचनात्मक सृजनात्मक कार्यहरूलाई पूरा गर्न सक्ने दिन हो भने स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
राशि हुने महानुभावहरूका लागि भने आज प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, परीक्षा प्रतियोगितामा आज सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने केही कार्य सम्बन्धी व्यावसायिक क्षेत्र सम्बन्धी शुभ सूचनाहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ काम वा रोजगारीको अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिन साहसीमूलक काम कार्यहरूलाई सम्पादन गर्ने अवसर प्राप्त हुनेछ। थप नयाँ कार्ययोजनाहरू पनि बन्न सक्ने दिन हो। मेहनत गरेर बढ्नेहरूका लागि उपलब्धिका नयाँ नयाँ स्रोतहरू पनि फेला पर्न सक्ने दिन रहनेछ। आज दिगो फाइदा हुने क्षेत्रमा एक कदम तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। विदेशमा रहेर काम गर्नेहरूले पनि लाभ उठाउँदै बढ्न सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा आबद्ध भएर बढ्दै हुनुहुन्छ भने तपाईँको काम गराइले केही प्रतिष्ठा पनि दिलाउन सक्ने दिन रहनेछ। अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई तपाईँले मिलाउँदै बढ्न सक्नुहुनेछ भने आज व्यावसायिक क्षेत्रमा गरेको लगानीले उचित प्रतिफल पनि दिलाउन सक्नेछ। धार्मिक कार्यहरूमा समाजसेवा जस्ता कुराहरूमा मन रमाउन सक्ने दिन हो। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने पारिवारिक र प्रेम सम्बन्धको पक्ष भने सामान्य देखिएको छ। आज प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव पनि बढ्न सक्नेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि भने आज परिस्थितिलाई अनुकूल बनाउँदै बढ्ने कोसिस गर्दा कार्यक्षेत्रबाट केही उत्साहजनक प्रतिफल मिल्न सक्ने दिन रहनेछ। तर अल्छीपनाले गर्दा कतै कतै पछि पर्न सक्ने दिन हो। त्यसैले लगनशील भएर बढ्नु आवश्यक रहनेछ। दैनिकी जिम्मेवारीका कुराहरूमा पनि आज अप्ठ्यारा परिस्थितिहरू महसुस गर्न सक्ने दिन हो। त्यसैले आज कर्मशील भावनाका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहनेछ भने अवसरको पनि सही पहिचान गर्दै बढेमा मात्र तपाईँले पूर्ण रूपमा प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कुनै कार्य व्यावसायिक क्षेत्रमा तपाईँले मेहनत खर्चेर बढ्नुहुन्छ भने तपाईँको मेहनत खेर नजान सक्ने, मेहनतको प्रतिफलसम्म मिल्न सक्ने दिन रहनेछ। तर मनमा दोधारपनको स्थिति महसुस गर्न सक्ने, के गरौँ कसो गरौँको भावना पनि रहन सक्ने दिन रहनेछ। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूले निरन्तर मेहनत गर्दै बढ्दाखेरि प्रतिफल प्राप्त गर्न सक्नेछन्। भाग्यमा पूर्ण रूपमा तपाईले ध्यान नदिनुहोला। कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय छ भने अलमल परेको खण्डमा चाहिँ परिवारको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्दिन सक्ने दिन रहनेछ। प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने मानसिक शान्तिका लागि आफ्नो सन्तानसँग समय बिताउनु आवश्यक रहनेछ। विद्यार्थी वर्गहरूले मेहनत गरेर बढ्नु आवश्यक छ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि भने आज धैर्यताका साथ तपाईँ आफ्नो काम कार्य जिम्मेवारीको क्षेत्रमा बढ्ने कोसिस गर्नुहोला। अरूले साथ दिने भन्दा पनि आफ्नै प्रयास र आफ्नै बलबुतामा तपाईँका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहनेछ। आजको दिन दोहोऱ्याएर प्रयत्न गर्दा मात्र तपाईँले पूर्ण प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। अन्यथा केही महत्त्वपूर्ण कार्यहरू कतै अधुरै पनि रहन सक्नेछन्। तपाईँकै हेलचेक्राइले गर्दाखेरि काम कार्यको क्षेत्रमा आज केही अधुरै रहन सक्ने दिन पनि रहनेछ। धार्मिक कार्य र पारिवारिक कार्य जिम्मेवारीहरू चाहिँ थपिन सक्ने दिन रहनेछ भने सामाजिक काम कार्यको क्षेत्रमा पनि जिम्मेवारीहरू बढ्न सक्ने दिन रहनेछ। आज काम कार्यको क्षेत्रमा आफैमा बेसुरे व्यवहारले गर्दाखेरि केही समस्याहरू खेप्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। व्यवसाय वर्गहरूले आजको दिनमा विशेष मेहनत गर्दै बढ्नु आवश्यक रहनेछ। आफ्ना साथीभाइ सहकर्मीहरूसँग अनुकूल व्यवहार बनाउँदै बढ्ने कोसिस।
गर्नु राम्रो हुनेछ। पारिवारिक जिम्मेवारीहरू रहन सक्ने दिन हो, ती जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय रहनेछ। प्रेमीको साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने, कठिनाईमा सहजतापन अनुभूति गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि भने मेहनत गरे अनुसार सामान्य प्रतिफल मिल्नेछ भने विशेष व्यक्तिगत स्वास्थ्यप्रति ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने अपुरा अधुरा कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिनेछ। तपाईका साथीभाइ इष्टमित्रहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज भेटघाटका कुरामा वा कार्य व्यावसायिक सिलसिलामा छोटो यात्रालाई पूरा गर्न सक्नुहुनेछ। तपाई नोकरी पेसागत जीवनमा हुनुहुन्छ भने तपाईले महत्त्वपूर्ण उपलब्धि पनि प्राप्त गर्न सक्ने दिन हो। आफूभित्र रहेको बौद्धिक क्षमता र शारीरिक क्षमताको सही सदुपयोग गर्नाले आज कार्य व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। तर कडा परिश्रम गर्नुपर्ने दिन हो। तपाईको मेहनतले नै तपाईको जीवनमा केही सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने दिन रहनेछ। अवसरहरूबाट पनि लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने आज मार्केटिङ सम्बन्धी कुनै महत्त्वपूर्ण कार्यलाई तपाईले पूरा गर्न सक्ने दिन रहनेछ। आज चिर परिचित व्यक्तिसँग भेटघाटले केही खुसी पनि दिलाउन सक्ने दिन हो। व्यवसाय वर्गहरूका लागि पूर्वकृत गरेका लगानीका पक्षबाट भने लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ। आर्थिक आर्जनका नयाँ स्रोतहरू पनि खुल्न सक्ने दिन रहनेछ। परिवारजनहरूबाट साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्नु आवश्यक रहनेछ भने आज इष्टमित्रमा पनि नजिक भएर बढ्ने कोसिस गर्नुहोला। प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान मेटिन सक्ने समय रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
राशि हुने महानुभावहरूले आज कुनै पनि धार्मिक कार्य आदिबाट दिनको सुरुवात गरेर बढ्दाखेरि तपाईँले दिनचर्यालाई सहज रूपमा बिताउन सक्नुहुनेछ। आज केही महत्त्वपूर्ण रोकिएका काम कार्यहरूलाई पूरा गर्नका लागि दिन सकारात्मक नै रहनेछ भने आज निर्णयात्मक कार्यक्षेत्रमा भने आफ्नै गल्तीले गर्दाखेरि पछि पर्न सक्ने दिन पनि हो। आज सामुदायिक काम कार्यको क्षेत्रमा पनि आज महत्त्वपूर्ण जिम्मेवारीहरू आइपर्न सक्ने दिन हो। धेरै जिम्मेवारीका कारण जीवन अस्तव्यस्त पनि बन्न सक्ने समय छ। धेरै बलको उपयोग गर्नुभन्दा पनि थोरै सृजनात्मक रूपमा आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्दा राम्रो हुनेछ। आज विशेष तपाईँले हितैषी मित्रजनहरूबाट चाहिँ साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्ने कोसिस गर्नुहोला। काम गर्दै भन्दै जाँदाखेरि केही खर्चिला कामहरू पनि हुन सक्ने दिन रहनेछ भने आजको दिन तपाईँको आय आर्जनको क्षेत्र मध्यम देखिएको छ। मेहनतको प्रतिफलसम्म मिल्न सक्ने दिन हो, तर नयाँ क्षेत्रमा वा त अगाडि बढिहाल्नु त्यति राम्रो देखिएको छैन। आज मनभित्रको अहङ्कारलाई त्यागेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। घर सम्बन्धी कार्यहरूमा व्यस्तता बढ्न सक्ने दिन रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट सुमधुर साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य चिन्ता बढ्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि भने आज तपाईँका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज रमाइलो क्षेत्रहरूमा सहभागिता जनाउन सक्ने दिन हो र कतै प्रतिस्पर्धात्मक आदिको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने दिन रहनेछ। आफ्ना साथीभाइ इष्टमित्र छरछिमेकमा पनि नजिकपन बढ्न सक्ने दिन रहनेछ भने आफ्नो योजना अनुसार समयमै आफ्ना महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। विशेष अवसर वा केही शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्नो व्यावसायिक क्षेत्रलाई पनि अझ दरिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ। कार्य व्यावसायिक वातावरणलाई पनि आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने दिन हो भने आज लगानीकर्ताहरूका लागि पनि दिन उपयुक्त नै देखिएको छ। गरेका लगानीको पक्षबाट दीर्घकालीन फाइदा उठाउन सक्ने दिन रहनेछ। कारोबारका कुराहरूलाई तपाईले मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने साथीभाइहरूबाट पनि आफन्त परिवारजनहरूबाट पनि तपाईले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नेछ। आफ्नै प्रयासले प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउन सक्ने दिन हो। आज बौद्धिक क्षेत्रलाई फराकिलो बनाउन सकिनेछ भने अतिरिक्त क्रियाकलाप आदिको क्षेत्रमा सहभागिता जनाउन सकिनेछ। केही लाभदायक यात्रा पनि हुन सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आजको दिन लामो दूरीको यात्रा गर्दा थोरै सचेत रहनु पर्नेछ। शुभ समय पारेर मात्र यात्रामा निस्कनुहोला। आज तपाईँको ग्रह गोचरले तपाईँलाई त्यति राम्रो साथ दिएको छैन। काम कार्य व्यावसायिक आर्थिक जस्ता कार्यमा पनि तपाईँले मेहनत गरे अनुसार थोरै मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने आज वैदेशिक लगानी र तपाईँको व्यावसायिक लगानी जस्ता कुराहरूमा धेरै सोच विचार गरेर मात्र निर्णय लिनुपर्ने आवश्यकता देखिएको छ। बोलीमा संयमतापन अपनाउनुहोला। धेरै ठूला ठूला महत्त्वाकांक्षी योजनामा अगाडि सर्दा दुःख पाइन सकिने दिन पनि रहनेछ। दैनिकी जिम्मेवारीहरूलाई नै तपाईँले पूरा गर्ने कोसिस गर्दा खुसी अनुभूति गर्न सक्ने दिन हो। विश्वासयोग्य व्यक्तिबाट मात्र तपाईँले साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही आर्थिक आवश्यकताका कुराले गर्दाखेरि तनाव बढ्न सक्ने दिन पनि रहनेछ भने पारिवारिक जीवनमा थोरै आफ्नै कारणले दूरी पनि बढ्न सक्ने समय छ। आकस्मिक खर्चहरू बढ्दिन सक्ने दिन हो। आफ्नो व्यक्तिगत स्वास्थ्यप्रति पनि चिन्ता बढ्न सक्ने दिन रहनेछ। अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नु राम्रो हुनेछ भने प्रेम सम्बन्धलाई चाहिँ तपाईँले केही सुमधुर बनाउने कोसिस गर्नुहोला। आजको दिनमा विशेष अध्ययनका लागि पनि निरन्तर मेहनत गर्दै बढ्नुपर्ने समय रहनेछ भने सवारी साधनको उपयोग गर्दा सावधानी अपनाउनुहोला। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने आजको दिन तपाईँको भाग्य ग्रह गोचरले तपाईँलाई साथ दिन सक्ने समय रहनेछ। आज तपाईँले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट पनि फाइदा लिन सक्ने दिन हो भने कुनै नयाँ महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने समय रहनेछ। आफ्नो आर्थिक पक्षलाई तपाईँले बलियो बनाउँदै बढ्न सक्ने दिन पनि रहनेछ। आम्दानीका नयाँ स्रोतहरूलाई फेला पार्न सक्ने दिन पनि हो भने महत्त्वपूर्ण कार्यहरू रोकिएका छन् भने ती कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। तपाईँका हितैषी इष्टमित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, कृषि पशुधन आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ। सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने दिन हो। आफूभित्र रहेका कमी कमजोरीहरूलाई सही पहिचान गर्दै सुधार गर्दै आज ग्रह गोचरले प्रगतिको बाटोमा तपाईँलाई डोर्याउन सक्ने दिन रहनेछ। सामाजिक जिम्मेवारीका कार्यहरूलाई पूरा गर्न सक्ने दिन हो। अग्रज व्यक्तित्वहरूबाट सरसल्लाह सुझाव तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने पारिवारिक सदस्यमा पनि केही खुसियालीपूर्ण माहौल छाउन सक्ने दिन रहनेछ। प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने दिन हो भने पढाइको क्षेत्रमा पनि आज साथीभाइहरूबाटै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।